नमस्कार। जनास्था संवादको आजको यस कार्यक्रममा नेपाल राष्ट्र बैंकले हालै जारी गरेको आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिका बारेमा कुराकानी गर्ने जमर्को गरेका छौँ। आजको कार्यक्रममा हामीले कुराकानीका लागि अतिथिका रूपमा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यूलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। म डाक्टर चिरञ्जीवी नेपालज्यूलाई हार्दिक स्वागत गर्दछु र सँगसँगै पूर्व गभर्नरको नाताले नेपाल राष्ट्र बैंकले मौद्रिक नीति जारी गर्नुभन्दा अगाडि पूर्व गभर्नरज्यूहरूलाई राष्ट्र बैंकले छलफलको निम्ति बोलाएको थियो। त्यसमा उहाँहरूले आफ्नो तर्फबाट सल्लाह, सुझाव, राय, दृष्टिकोण दिनुभएको थियो। यसबिचमा आएको यो मोनिटरी पोलिसी, मौद्रिक नीतिलाई स्वयं पूर्व गभर्नरको नाताले र एउटा अर्थविदको नाताले यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
धन्यवाद रानी। अब यो अलिकति फरक छ, फरक तरिकाले आएको छ, अलिकति फरक भन्नै पर्छ। फरक परिस्थितिमै पनि फरक तरिकाले अलिकति आएको देखिन्छ। त अलिकति फरक तरिकाले आउँछ भनेर गभर्नर साहबले बताउनु पनि भएको थियो हाम्रो त्यो छलफलमा। अलि सानो नै, साह्रै छोटो र सानो ल्याउने विचारमा छौँ भन्ने हुनु पनि त्यस्तै नै भयो। समीक्षाको बेग्लै भयो, मौद्रिक नीति बेग्लै भयो। अब आवश्यक परेमा नियमन का कुराहरूलाई चाहिँ नि परिवर्तन गरेर लिएर आउने भनेर निर्देशनहरू भनेर त्यसरी आयो। अब यो सन्दर्भमा अब अहिलेको मोनिटरी पोलिसीले के गरिदियो भनेर भन्दाखेरि जुन देशमा अर्थतन्त्र अलिकति 2-4 वर्षदेखि चलायमान हुन नसकेको स्थितिमा केन्द्रीय मात्रै ब्याङ्क मात्रै जिम्मेवार होइन है, त्यो स्पष्ट रूपमै उसले लेखेको छ। अप्ठ्यारो स्थितिको जिम्मेवार केन्द्रीय ब्याङ्क मात्रै हुँदैन, यसको जिम्मेवारी चाहिँ नि विथ पोलिसी सरकार पनि हुनुपर्छ भनेर म्यासेज मजाले त्यसले हामी सम्पूर्ण जिम्मेवार हामी होइनौँ, त्यसले गर्दा हामीबाट बढी एक्सपेक्ट चाहिँ नि नगरे हुन्छ भनेर त्यो म्यासेज चाहिँ नि क्लियरली दिएको जस्तो मैले चाहिँ नि महसुस गरेँ। बुदागत रूपमै त्यो म्यासेज दिएको छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भनेर भन्दा जुन दशकौँदेखि सरकारको बजेटमा नआउने कुराहरू केन्द्रीय ब्याङ्कले ल्याएर केन्द्रीय बजेटले दिन नसकेका कुराहरू केन्द्रीय ब्याङ्कले गरेको थियो, सम्बोधन गर्थ्यो, जसले गर्दा केन्द्रीय ब्याङ्कप्रतिको भनौँ न जनताको पब्लिकको एक्सपेक्टेसन बढ्दै गएको थियो।
सम्बोधन गर्थ्यो एक्सपेक्टेसन
र यो के हो भनेर भन्दा तपाईँलाई बताउँदा संसारभरि नै पछिल्लो समय जुन 2008 पछिको रिसेसन पछिको स्थितिमा त केन्द्रीय ब्याङ्क प्रतिको विश्वास चाहिँ नि संसारभरि नै बढ्दै गएको थियो। त्यही सन्दर्भमा नेपालको पनि त्यही नै हो। अब यो सन्दर्भ हेर्ने हो भने चाहिँ नि एक्सपेक्टेसन जुन केन्द्रीय ब्याङ्कप्रति गर्ने चाहिँ नि मान्छेहरूको जुन छ चाहना त्यो सही जस्तो पनि लाग्छ, किन यसबाट केही राहत हुन्छ कि भनेर। हिजो नेपालको केन्द्रीय ब्याङ्कले पनि केही राहतका प्याकेजहरू अप्ठ्यारो बेला गरेको थियो।
हो।
कारण के हो भनेर भन्दा सरकारले कुनै चेन्ज गर्नु पर्यो भने पार्लियामेन्टमा जानु पर्यो, ऐन नियमहरू चेन्ज गर्नु, जुन पार्लियामेन्ट थ्रु प्रोसेस लामो हुन्छ। केन्द्रीय ब्याङ्क त एउटा प्रोफेसनल अर्गनाइजेसन भयो, उसले तुरुन्तै गर्न चाह्यो भने तुरुन्तै गर्न सक्छ। त्यस कारणले गर्दा गर्न पनि सक्छ र संसारभरि गरेको पनि छ। नेपालमा पनि केन्द्रीय ब्याङ्कले तुरुन्तै, उदाहरणको लागि तपाईँको भूकम्पपछि 2%मा भनौँ न ऋण दिने जुन छ त्यसको लागि सरकारको 15, 20, 25 दिन भएको थियो, सरकार भूकम्प गएपछि अन्यलमा थियो, के गर्ने कसो गर्ने थिएन। केन्द्रीय ब्याङ्कले के गरिदियो भनेर भन्दा बसेर छलफल गरे, यति बेला अब सरकार सब के एक किसिमले अत्यन्त अप्ठ्यारो स्थितिमा के गर्ने कसो गर्ने भनेर ल यो राहतको प्याकेज एउटा पब्लिकलाई कन्फिडेन्स बिल्डअप गर्न चाहिँ यो राहतको प्याकेज चाहिँ नि एउटा गराउनुपर्छ भनेर त्यसरी चाहिँ केन्द्रीय ब्याङ्कले त्यो गर्दाखेरि धेरै ठाउँबाट म्यासेज राम्रो पनि आयो।
तर सरकारमा बसेका मान्छेहरूबाट सरकार ठुलो कि केन्द्रीय ब्याङ्क ठुलो भन्ने क्वेसन आयो, जसले गर्दाखेरि चाहिँ नि अब तपाईँलाई भन्नुपर्दा कि अर्थमन्त्रीजी मसँग 2 महिनासम्म बोल्नु भएन। किन भनेर भन्दा यी चिजहरू हामीले गर्ने चिज हो, केन्द्रीय ब्याङ्कले किन गरेको भन्ने चिज हो। भुइँचालोको बेला भनौँ न, यस्ता चिजहरू भइ नै रहन्छ।
भुइँचालोको बेलामा त डाक्टर साहब चाहिँ गभर्नर बनेको लगभग 1 महिना पनि पुगेको थिएन।
अब पुगेको थिएन,
भुइँचालो, ठुलो भुइँचालो आयो, त्यसपछि तहस नहस भएको अवस्था।
मैले साथीहरूसँग सोधेरै त्यति बेला के गर्न सकिन्छ, हामीले यो यो गर्न सकिन्छ भनेर साथीहरूले भनेपछि त्यही अनुसार गएको थियो।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
अहिले जो गभर्नर साहब हुनुहुन्छ राष्ट्र ब्याङ्कमा, उहाँ नियुक्त भएको पनि लगभग लगभग 2-3 महिनाको बिचमा राजनीतिक भुइँचालो आयो नेपालमा।
आयो आयो।
अब त्यो बेलाको एक्सपेक्टेसन चाहिँ प्राकृतिक प्रकोपबाट भएको उत्पन्न परिस्थितिमा यहाँले सम्बोधन गर्नु पर्यो। अहिलेको अवस्था भनेको चाहिँ यो नयाँ पुस्ताको जुन आवश्यकता, देशको अर्थतन्त्र चाहिँ जुन खुम्चिँदै गएको परिस्थितिलाई सम्बोधन गर्ने खालको यो अहिलेको चाहिँ जुन संक्षिप्त मोनिटरी पोलिसी आएको छ, यसले सम्बोधन गर्न सक्छ?
यसलाई यसरी हेरौँ, तपाईँले जुन भन्नुभयो हाम्रो बेलामा जस्तो हो, बुदागत रूपमा हामीले त विदेशी विनिमय सञ्चित सम्बन्धी 8-10 वटा बुँदा, माइक्रो फाइनेन्स सम्बन्धी 10-15 वटा बुँदा, होइन, भुक्तानी सम्बन्धी 10-15 वटा बुँदा, त्यसपछि नियमन र सुपरभिजन सम्बन्धी 15-20 वटा बुँदा राखेर पानी खाँदै होइन 60-70 पेजको मौद्रिक नीति गर्थ्यौँ। त्यसले गर्दाखेरि अब त्यो त्यही सुनिरह मानिसको सबैको। तर उहाँले चाहिँ नि अहिलेको मोनिटरी पोलिसीमा के देखिन्छ भन्दा जुन रूपमा चाहिँ नि सिआरआरदेखि लिएर एसएलआर जुन छ लगायत चाहिँ नि कोरिडोरका नीति दर, ब्याङ्क दर लगायतको लागि चाहिँ नि यथावत राखेर ब्याज दर चाहिँ नि योभन्दा घट्दैन भन्ने एउटा म्यासेज दिएको हुनाले यो मतलब बजारमा पैसा छ, योभन्दा ब्याज दर घट्दैन, त्यसले गर्दाखेरि तिमीहरूले आफ्नो चाहेको कुरा तिमीहरू गर्न सक्छौ कि यसमा केन्द्रीय ब्याङ्कले चाहिँ नि हामीले मात्रै गरेर पनि हुँदैन, सरकारले चाहिँ नि गर्न सक्छ भनेर सरकारलाई स्पेस पनि दिएको छ अहिले।
अनि गभर्नर साहबको आफ्नो अनुभव चाहिँ यहाँ जोड्दाखेरि चाहिँ यहाँको पालामा केही समय बजारमा तरलताको अभाव थियो, अहिले तरलता नै तरलता छ।
थियो होइन, मेरो बेला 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 भइरहन्थ्यो, केही समय होइन, बेला बेला भइरहन्थ्यो। तपाईँको कुन बेला भनेर भन्दा यही भूकम्पपछि अब त्यसपछि विष्णुजी र म, विष्णुजी अर्थमन्त्री हुनुहुन्थ्यो, म गभर्नर थिएँ। भूकम्पपछि ल के गर्ने, एउटा राहत कोष गठन गर्नु पर्यो, बजारमा धेरै पैसा भयो भनेर ब्याङ्कहरूले पनि गरेर 300-400 अरबको गर्ने भनेको थियो। दसैँ नपुग्दै मधेस आन्दोलन पनि भएको थियो, पछि गाह्रो त गाह्रो भयो। दसैँ नपुग्दै तिहारसम्म त भयभरको पैसा गएर अब 7 कि 8 अरब मात्रै ब्याङ्कमा चाहिँ नि खाने जम्मा। अब के कुर्नु पर्यो भनेर भन्दा अनि त्यसपछि स्थानीय निकायमा जाने जुन पैसा पहिला 50%, पछिल्लो समय 80% चाहिँ नि ब्याङ्क वित्तीय संस्थाले चाहिँ प्रयोग गर्न पाउने भनेर एउटा नीतिगत रूपमा चाहिँ नि त्यसलाई हामीले निर्णय गराएको थियौँ नेपाल सरकारबाट। त्यो बेला बेला भएर किन आर्थिक क्रियाकलाप बढेपछि पैसा चाहिरहन्छ, त्यसले गर्दा अहिले आर्थिक क्रियाकलापै बढेको छैन, नबढेको र सरकारको पोलिसीलाई चाहिँ नि अहिलेको मौद्रिक नीतिले सपोर्ट गर्ने स्थितिमा किन गर्यो भनेर भन्दाखेरि अब खास भन्ने हो भने अहिलेको मौद्रिक नीति जुन छ तपाईँको संसारमा अहिले धेरै ठाउँमा कठोर मौद्रिक नीति छ, लचकता कम गरेर ब्याज दर बजारबाट पैसा खिच्ने, ब्याज दर बढाइदिने, धेरै लामो समय बजारमा पैसा राख्नु मिल्दैन। यो चिज मैले अस्ति संसदमा पनि भनेको थिएँ। तर हाम्रो त नयाँ सरकार आएको छ, नयाँ परिवेश छ, आर्थिक क्रियाकलाप 2-4 वर्षदेखि भएको छैन, अहिले पैसा तानिदिएर ब्याज दर बढाइदिन थाल्यो भने त विरोध गरे जस्तो देखिन्छ, राम्रो देखिँदैन। त्यसले गर्दा जुन यथास्थितिमा छ त्यही स्थितिमा चाहिँ नि ब्याङ्किङ सेक्टरको केन्द्रीय ब्याङ्कका औजारहरू राखेर छोडेको हुनाले यो यथास्थितिको उसलाई चाहिँ नि अब सरकारले कुन रूपमा प्रयोग गरेर भोलिका दिनमा निर्देशन मार्फत चाहिँ नि नियमन गर्ने, कुन कुन सेक्टरमा पैसा जाने। अब क्लियरली भन्दाखेरि 652 अरब रुपियाँ बजारमा गयो भने चाहिँ 7% आर्थिक वृद्धि हुन्छ भन्ने चिजहरू यसले स्पष्ट रूपमा क्लियर रूपमा चाहिँ बताएको छ। अब कुन कुन क्षेत्रमा जाने त्यो क्लियर छैन।
एकातिर चाहिँ उता ब्याङ्कहरू चाहिँ रिकभरीको जुन चापमा गएको 1-1.5 वर्षदेखि आफ्ना ऋणहरूको समस्या त एकातिर छ, अर्को चाहिँ रिकभरीको पनि त्यत्तिकै ठुलो समस्या छ। एकातिर सरकारले अर्थतन्त्रलाई अलिकति तन्काउनको लागि अथवा विस्तार गर्नको लागि चाहिँ ऋणलाई सहजीकरणको कुरा गरिराखेको छ। या तादाम्य कसरी मिल्न सक्छ त?
अब ऋणलाई होइन, ऋणलाई सहजीकरण तपाईँले भनेको सही हो। त्यसले गर्दाखेरि जुन ब्याङ्कहरू को स्थिति खराब कर्जा बढिरहेछ, अब भन्दाखेरि 8-10 वटा ब्याङ्कले चाहिँ नि खराब कर्जा एक पुँजी कोष चाहिँ ऋणात्मक हुने, त्यसले गर्दाखेरि यो स्थितिमा चाहिँ नि अब केन्द्रीय ब्याङ्कले, मैले त भनेको पनि थिएँ, भनेको पनि छु, अहिले पनि भन्छु, त्यसले गर्दाखेरि राइट सेयर निकालेर भए पनि संस्थापक जसले छ त्यसले चाहिँ पुँजी हाल्नुपर्ने हुन्छ, जसले गर्दा ऋण दिने स्थिति त बनाउनु पर्यो। पैसा छ, ऋण दिन सकिँदैन। खासमा ऋण दिन मिल्ने 4.5 खरब 5 खरब हो, देखिँदाखेरि त्यति देखिए पनि त्यसमा पनि तपाईँलाई भन्दाखेरि बासल 3 को टियर 1 अनुसार चाहिँ 8.5% त पुर्याउनै पर्यो। त्योभन्दा कम हुने बित्तिकै ऋण दिन सक्ने स्थिति हुँदैन। 8.5%मा त हुनु पर्यो पैसा। त्यस कारणले गर्दाखेरि अहिले समस्या कहाँनिर हो भन्दा पैसा भए पनि पुँजी कोष चाहिँ नि केही ब्याङ्कको ऋणात्मक, अनि अर्को आर्थिक क्रियाकलाप नबढ्दाखेरि चाहिँ तपाईँले भने जस्तो के भयो भनेर भन्दाखेरि यो खराब कर्जा बढ्ने स्थिति बढ्या बढ्यो, खराब कर्जा बढ्या बढ्यो। यो खराब कर्जालाई एड्रेस गर्नको लागि र एड्रेस त भोलि यदि क्रियाकलाप अझै बढेन भने त धन्न थेग्या छ भन्नु न, धन्न यो जोखिम वहन गर्ने क्षमता बढाएर रहेछ। किन उति बेला हामीले केन्द्रीय ब्याङ्कबाट जुन पुँजी वृद्धि गरायौँ नि, पुँजी वृद्धि गराएको हुनाले थेग्यो छ, किन जोखिम वहन गर्ने क्षमता बढ्यो नि, त्यसले गर्दा अहिलेसम्म थेगेको छ।
हो हो
अब भोलि यस्तै गरी क्रियाकलाप बढ्नु भने त गाह्रो, ब्याङ्कले थेग्दैन। त्यो नथेक्ने स्थितिको लागि यो नथेक्ने स्थिति नआओस् र सहज रूपमा ब्याङ्किङ सेक्टर अगाडि बढ्न सकोस् भन्नको लागि एसेट म्यानेजमेन्ट कम्पनी होइन, एसेट म्यानेजमेन्ट सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापना गरेर अगाडि बढ्नुपर्ने स्थिति चाहिँ नि टटकारो देखिन्छ, सरकारले पनि भनेको छ। तर तपाईँलाई भन्दाखेरि 15 वर्षदेखि मैले थाहा पाए अनुसार हरेकचोटि सरकारले र केन्द्रीय ब्याङ्कले लेखा लेखै हो एसेट म्यानेजमेन्ट कम्पनी खोल्थेँ। मै हुँदा पनि मैले पनि सायद हरेक मोनिटरी पोलिसीमा कहिले इन्ट्रेस्ट गएन। तर अहिलेको चाहिँ नि भनौँ एक किसिमले दुई तिहाईको करिब करिब दुई तिहाईको सरकार आयो हुनाले उसले एसेट म्यानेजमेन्ट कम्पनीका ऐन र कुन आधारबाट एउटा हेरेर जसले गर्दाखेरि खराब कर्जालाई एक किसिमले ब्याङ्कको बोझ भएको छ खराब कर्जा, त्यसले गर्दा त्यो खराब कर्जालाई चाहिँ नि सेटल गर्ने उपाय चाहिँ नि गर्नु अत्यन्त आवश्यक छ।
हो।
त्यसपछि ब्याङ्किङ सेक्टरलाई अलि राहत हुन्छ।
मोनिटरी पोलिसीमा के लेखिएको छ त भन्दाखेरि यो ऋण भन्ने कुरा चाहिँ सबैलाई सहज ढङ्गले हामी उपलब्ध गराउने व्यवस्था गरिन्छ भनेर भन्नुभएको छ। नीतिगत रूपमा हेर्दाखेरि त्यो एकदमै राम्रो कुरा हो। त्यो परियोजनासँग जोडिएको र त्यसको फिजिबिलिटीसँग जोडिएका विषयलाई ऋण चाहिँ सबैलाई दिने हिसाबको चाहिँ जुन खालको राष्ट्र ब्याङ्कले त्यो भाषा बोलेको छ, यो सम्भव हुन सक्छ?
ऋण सबैलाई दिने छैन। ऋण भने रिस्क लिने मान्छेले, गर्न सक्ने मान्छे, ए प्रोजेक्ट राम्रो छ भने त्यो अनुसार ब्याङ्कले विश्वास गरेर तपाईँले भने जस्तो सबैलाई बाँडेर त कहाँ सकियो र, पैसा त सकिँदैन। त्यस कारणले गर्दाखेरि त्यो त त्यो व्यक्तिको भनौँ न रिस्क बियर गर्ने, ऋण भनेको जसले रिस्क लिन सक्छ उसले पाउने हो र उसले नै धनी बन्ने पनि त्यस्तै व्यक्ति हुन्, भोलि डुब्ने पनि त्यस्तै व्यक्ति हुन् होइन, समय टाइमले।
क्षमता
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो भनेको चाहिँ जुन प्रावधानहरू छन् नि अप्ठ्यारा अप्ठ्यारा विभिन्न उसमा 4-5 पेजको 6-7 पेजको यत्रो मोटो आई ग्लास लगाएर पनि हेर्नलाई गाह्रो नै सानो सानो अक्षरको ती प्रावधानहरू हटाएर सहजको फर्म जसले सरल तरिकाले बुझोस् र लिन सकोस् भन्न खोजे जस्तो लाग्छ। त्योभन्दा अरू हो तपाईँले भने जस्तो सबैलाई बाँड्ने भने त जनताको पैसा हो, निक्षेप हो, तपाईँले त्यो त पब्लिक मनी हो।
हो,
पब्लिक मनी तपाईँले ब्याङ्क त एउटा मिडिएटर हो होइन, भनौँ न एक किसिमले ब्याङ्क भनेको जनताको पैसा राख्ने ठाउँ हो।
एउटाले राख्छ अर्कोले लिन्छ।
त्यहाँ त 8% 10% चाहिँ केही व्यक्ति मिलेर ब्याङ्क खोल्छौँ भन्छ, तिमीले ल केन्द्रीय ब्याङ्कले ल बजारबाट पैसा उठाऊ, सरकारको आर्थिक वृद्धिको लागि सहयोग गर होइन, र त्यसलाई सही ठाउँमा लगाऊ भनेर ब्याङ्क खोल्न दिया हो।
हो,
त्यसले 90% भन्दा बढी पैसा त पब्लिकको, त्यो पब्लिकको पैसा अमेरिका जस्तो देशमा त अस्ति सिग्नेचर ब्याङ्क लगायतको तिनवटा ब्याङ्क डुब्दाखेरि वाइडेनले नै बोल्नु परेन, तपाईँहरूको पैसा सुरक्षित छ भनेर भन्नु परेन, पर्यो नि।
पर्यो पर्यो, हो हो।
त्यसले गर्दाखेरि ब्याङ्क हामीकै कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कलाई किन रेस्क्यु गर्यो? पब्लिकको पैसा थियो त्यहाँ, यसले म्यासेज नराम्रो जान्छ। त्यसले गर्दाखेरि ब्याङ्क सम्बन्धी चाहिँ कुराहरूलाई दृष्टिगत गरेर त्यसले गर्दा त्यो सहज पनि हुनु पर्यो, तर यस्तो हुनु पर्यो कि जो आउँछन् भनौँ न ब्याङ्क वित्तीय जो सम्बन्ध गर्न खोज्छन् उनीहरूलाई सरल तरिकाको चाहिँ नि व्यवहार पनि हुनु पर्यो भन्ने।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
जोखिमसँगै जोडिएको अर्को एउटा विषय र अनि मोनिटरी पोलिसीमा भएको विषयलाई चाहिँ जोड्न खोज्छु।
भन्नु न, भन्नु।
जस्तो त्यसमा के भनिएको छ भन्दाखेरि चाहिँ कालो सूची, जो ऋण तिर्न नसकेर ऋण नतिरेर चाहिँ कालो सूचीमा पर्ने विद्यमान व्यवस्था छ, त्यसलाई सरलीकरण गर्ने भनिएको छ। ऋण नतिर्ने भन्ने बित्तिकै, ऋण तिर्न नसकेको भन्ने बित्तिकै त्यहाँ जोखिम जोडिन्छ, अनि त्यसलाई सहज ढङ्गले चाहिँ ऊ ब्ल्याकलिस्टमा नपर्ने भन्ने खालको चाहिँ जुन व्याख्या गरिनेछ भन्ने खालको धारणा राखिएको छ एकातिर। सँगसँगै अर्को जोखिमको कुरा गर्दाखेरि चाहिँ हामी मुलुकै कालो सूचीको एफएटिएफको कालो सूचीमा जाने कि हामी खैरो सूचीमा त गइसकेका छौँ। यस्तो अवस्थामा यो कालो सूची, आन्तरिक कालो सूची र बाह्य कालो सूचीको चाहिँ जोखिम छैन डाक्टर साहब यतिखेर?
होइन, यसमा तपाईँ जोखिम छ। अब यसमा जुन तपाईँको बुझाइ र मेरो बुझाइ फरक हुनसक्छ। 80% जति चाहिँ नि चेक अनाधारको छ। त्यो चेक अनाधारको कुरालाई त हामी सल्टाउन सक्छौँ नि व्यक्तिगत रूपमा। त्यो सामान्य कुरामा पनि त्यो हुँदाखेरि त्यसलाई कसरी सरल बनाउने, ती व्यक्तिहरू जो राम्रा असल व्यक्तिहरू छन्, नियत राम्रो छ, त्यस्ता व्यक्तिहरूले चाहिँ नि चेक अनाधारको कुराहरू भएको छ भने उनीहरू जस्ता मान्छेलाई चाहिँ ती त व्यवसायी पनि परेका छन् कति कति असल, त्यसले 80% थियो।
हो
त्यसले गर्दा हिजोको जुन कडा स्वरूपले गर्दा यो स्थिति चाहिँ नि अलिकति भयावह देखिएको हो। त्यसले गर्दा त्यसलाई सल्टाउन सकिन्छ भने सहज रूपमा जुन चेक अनाधार, अरू पैसा नतिरेर होइन कि चेक अनाधारका कुराहरू मैले थाहा पाए अनुसार 80% छ कालो सूची। त्यसले गर्दाखेरि त्यसलाई सहज रूपमा भने अब रह्यो एफएटिएफ, यो त अत्यन्तै क्रिटिकल छ। हाम्रो सोच के भनेर भन्दा मुलुक नजाओस् भन्ने हो। पहिला एकचोटि पनि हामी ग्रे लिस्टमा परिसकेका हो होइन।
हो,
अब पछि रेस्क्यु पछि किन आइएमएफ, वर्ल्ड ब्याङ्क लगायतका त्यहाँका चाहिँ आमन्त्रित सदस्यहरूले हाम्रो जिम्मेवारी लिएपछि हामी 14मा हामी चाहिँ नि नियम कानुन बनाएर अगाडि बढ्छौँ। त्यो बिचको परिस्थितिमा केही नियम कानुनहरू सबै बने अगाडि, तर कार्यान्वयन पक्ष जुन छ, कार्यान्वयन पक्ष, अभियोजन र अनुसन्धान चाहिँ नि हाम्रो विक भयो। हाम्रो विक हुँदाखेरिको स्थिति र कोभिड पछि त संसारको स्थिति, त्यसले गर्दा टाइम पनि बढ्यो। कार्यान्वयन अभियोजन गर्ने र कार्यान्वयन र अनुसन्धानात्मक पक्ष चाहिँ विक हुँदाखेरि, जबकि नियम कानुनको उसमा चाहिँ नि हामी स्ट्रङ छौँ, जति नम्बर पाउने त्योभन्दा बढी नै छ, तर कार्यान्वयन पक्ष र चाहिँ नि अनुसन्धानात्मक अभियोजन सम्बन्धी कुरामा चाहिँ हामी पछाडि परेका हुनाले हो। अब अहिलेको स्थितिमा यो के छ भन्दा तपाईँलाई अलिकति मैले अहिले थाहा पाएको, एक वर्ष अगाडि नै हामीलाई भनिसकेको थियो कि तिमीहरूले यो यो चिजहरू अगाडि गर्नुपर्छ भनेर। अब सरकार दल विभिन्न दलका दलमा सरकार 3 महिना पनि चेन्ज हुने, सरकार परिवर्तन हुने, त्यसले गर्दाखेरि यसलाई प्रायोरिटी चाहिँ नि राज्यमा भएका ऊहरूले कसैले पनि दिएन।
दिएन,
एक वर्ष समय अगाडि नै तिमीहरू ग्रे लिस्टमा पर्छौ, त्यसले गर्दाखेरि तिमीहरूले यो याद गर है भनेर वार्निङ एक वर्ष अगाडि नै आइसक्यो र त्यो वार्निङ अनुसार हामीले अगाडि बढ्न सकेनौँ, नसक्दाको प्रतिफल हो यो।
वार्निङ आइसकेको थियो,
अब अहिले पनि एक वर्ष हाम्रो करिब सिद्धियो, अब अहिले 8-9 महिना 7 कति फेरि माघ फागुनमा 2 वर्ष 6 महिना।
करिब 6 महिना बाँकी छ हामीसँग।
अब रह्यो कुरा त्यसमा अत्यन्त संवेदनशील क्षेत्र एफएटिएफले भनेका यो बहुमूल्य धातु लगायतका कुरालाई हुन्डीको व्यवसायलाई समात्ने र जेल हाल्ने नै भनिदिएको छ उसले, त्यो गर्नुपर्ने। लगायत क्यासिनो लगायतका क्षेत्रहरू, जग्गाको कारोबारदेखि लिएर घर जग्गा कारोबारदेखि लिएर ब्याङ्किङ सेक्टरको लागि भनेर यी क्षेत्रहरूलाई अलि सतर्कतापूर्वक त्यस्तै 15-16वटा जति छ सायद उनीहरूले दिएको यो सेक्टरमा सुधार गर्नुपर्ने भनेर यी तपाईँलाई केही एक दुई चारवटा क्षेत्र मैले बताएँ।
सुधार गर्नुपर्ने
अब यो किन हुन सक्छ 6 महिनामा पनि भन्दा मङ्गोलियाले 8 महिनामा चाहिँ नि आफूलाई निकाले हो ग्रे लिस्टबाट। मङ्गोलिया भने यो हामीभन्दा उत्तरतिरको देश, उसले 8 महिनामा सिभिल सोसाइटीदेखि लिएर एफएटिएफबाट सहयोग लिएर लगायत चाहिँ त्यहाँका कानुन व्यवसायदेखि लिएर प्रोफेसनलहरू सबै राखेर एउटा भनौँ न सोसाइटी नै जमाएर कुन कुन आधारमा कसरी जाने भनेर छलफल एकदमै रिगोरस छलफल गरेर उसले 8 महिनामा उसले आफूलाई रेस्क्यु गर्यो। र रेस्क्यु गर्ने बेलामा चाहिँ उसको केही बुँदाहरू अरू थिए करेक्सन गर्नुपर्ने, तर उसको त्यो लगाव देखेर एफएटिएफले के भने एपिजीले एसिया पेसिफिक ग्रुपको उनीहरूले के भन्यो भन्दा होइन यसले गर्छ, यसलाई आउट गरौँ भनेर आउट गराएको छ। त्यसले गर्दा हामीले पनि त्यो अहिले अब सरकार पनि बहुमतको करिब बहुमतकै छ, त्यसले गर्दा त्यो गर्न सक्यो भने 6 महिनाभित्र पनि हामी गर्न सक्ने स्थिति छ। तर त्यसको लागि भयङ्कर मेहनत गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो कतिको सम्भव छ मैले त के भन्न सक्नु, बाहिर बसेर हेर्ने हो होइन, कतिको गर्न सकिन्छ त्यही र सम्भावना छ।
जोखिम पनि छ, सम्भावना पनि छ। अनि अर्को चाहिँ यो मोनिटरी पोलिसीकै आउँदाखेरि चाहिँ राष्ट्र बैंकको स्वायत्तताको कुरा आउने गरेको छ। अलिकति विगतलाई कोट्याउने हो भने स्वयं डाक्टर साहब चाहिँ गभर्नर हुँदाखेरि नै अर्थ मन्त्रालय र राष्ट्र बैंकको बिचमा टग अफ वार, तानातानको स्थिति र स्वायत्ततासँग जोडिएको विषयमा यो कतिको दबाब आउँछ यो मोनिटरी पोलिसी बनाउने बेलामा?
होइन, यो मोनिटरी पोलिसी बनाउने बेलामा होइन, त्यहाँ बस्ने गभर्नरलाई चाहिँ नि सधैँ नै दबाब आउँछ। 5 वर्षसम्म हो भने 5 वर्षसम्म आउँछ, हरेक दिन आउँछ, दिनमा 2-3 चोटि नै आउँछ। किन राजनीतिक व्यक्तिहरू विभिन्न राजनीतिक उसबाट प्रेरित भए हुन्छन्, सरकार चलाउनेहरू विभिन्न तरिकाहरू प्रेरित भए हुन्छन् होइन। त्यसले गर्दा अरू खालका मान्छेहरू, व्यवसायी मान्छेहरू आफ्नै तरिकाले हुन्छ। त्यसले गर्दा त्यो त ढुकुटी भयो। त्यसले गर्दा त्यहाँ चाहिँ नि उनीहरूले आफ्नो इन्भल्भमेन्ट खोज्नको लागि अनेक गर्छन् नि त, संसारभरि नै हो, संसारभरि हो। अब केन्द्रीय ब्याङ्कको सबभन्दा ठुलो प्रब्लम संसारभरि के हो भनेर भन्दा उसले राम्रो गरे पनि जस पाउँदैन, जस सरकारलाई जान्छ कि हामीले गर्दा राम्रो भयो भने सरकारले वाह वाह गर्छ, त्यो पार्टीलाई फेरि जिताउँछ। र नराम्रो गर्यो भने चाहिँ नि हे केन्द्रीय ब्याङ्कले गर्दाखेरि बर्बाद गर्यो भने त्यो स्केप गोट हो। केन्द्रीय ब्याङ्क भनेको सरकारको स्केप गोट, केही समस्या ऊ भयो भने चाहिँ नि त्यसलाई दोष दिएर त्यसबाट भन्छ। त्यसले गर्दा केन्द्रीय ब्याङ्कको गभर्नर, केन्द्रीय ब्याङ्कको लाई चाहिँ नि राम्रो छ केन्द्रीय ब्याङ्क एकदम ज्ञानी छ भनेर तपाईँले भन्यो भने केही छ है खराबी भन्ने त्यो संसारमा कोही पनि। त्यसले केन्द्रीय ब्याङ्कप्रतिको दृष्टिकोण किन नागरिक, किन उसले त ढुकुटी हो, त्यसले गर्दा उसले त मुद्राको व्यवस्थापन अत्यन्त सतर्कता साथ गर्ने भएको हुनाले उसले जनताले भने जस्तो, व्यवसायीले भने जस्तो, सरकारले भने जस्तो गर्न सक्दैन कति चिज। उसको ध्यानै केन्द्रित वित्तीय स्थायित्व, वित्तीय स्थायित्व मेजर भयो, त्यसपछि मुद्रास्फीतिलाई चाहिँ नि कममा राख्ने हो। त्यसले गर्दा बजारमा धेरै पैसा जाने बित्तिकै मुद्रास्फीति बढ्यो, भनेपछि त्यसले त गरिबलाई मार्यो, गरिबलाई असर गर्छ सिधै होइन।
हो हो,
त्यसले गर्दा अनि सरकारले आर्थिक वृद्धिको लागि सहयोग गर्नको लागि चाहिँ सरकारको नीतिलाई कुन कुन ठाउँमा पैसा पठाउनुपर्छ, कसरी पठाउनु त भने ब्याज दर थोरै गरेर, सेक्टर वाइज ब्याज दर थोरै गरेर त्यो क्षेत्रमा लगानी गर्नेलाई प्रोत्साहन गरेर आर्थिक क्रियाकलाप बढाएर रोजगारी सिर्जना गर्ने हो। अब त्यसले गर्दाखेरि चाहिँ नि सरकारको इच्छा के हुन्छ भन्दा जाऊ पैसा जति पनि पठाउँछ सरकारकोले बजेट मार्फत बजार पब्लिकलाई, किन उसको कमिटमेन्ट हुन्छ पार्टीको, किन उसले चुनाव जित्दाखेरि यो ठाउँमा पुल, बाटो, फ्याक्ट्री, रोजगारी सारा भनेर आएको हुन्छ, जित्छ उसले। भनेपछि अब बाहिर बस्ने हामी जस्ताले ए बजेट ठुलो भयो, यो भएन, पुगेन, यो ऋणमा बढी भयो भन्छौँ, तर संसारभरि नै त्यो भन्ने ग्रुप भइरहन्छ। सरकारले आफ्नो म्यान्डेट अनुसार चाहिँ उसले ठुलो आकारको बजेट बनाउँछ। भनेपछि उसको इच्छा के भन्छ, पैसा सबै जाओस् बजारमा। अनि केन्द्रीय ब्याङ्कले के गर्छ, यो पैसा गयो भने त वित्तीय स्थायित्व बिग्रिन्छ, त्यसले गर्दा उसले त्यो पैसालाई व्यवस्थित रूपमा सरकारलाई पनि अप्ठ्यारो नहुने, आर्थिक वृद्धि पनि होस् र मुद्रास्फीति पनि कम होस् भनेर सञ्चालन गर्दाखेरि अनि अर्थमन्त्री, सरकार, अब भनौँ न राजनीतिज्ञ लगायत चाहिँ व्यवसायीसँग केन्द्रीय ब्याङ्कको स्टाफको पनि गभर्नरको पनि टसल परि नै रहन्छ। जहाँनिर तपाईँले केन्द्रीय ब्याङ्कलाई पनि राम्रो छ, सरकारलाई पनि राम्रो छ, सरकारले पनि केन्द्रीय ब्याङ्क त बहुत ज्ञानी असल भयो भनेपछि ल है यो चाहिँ नि कहाँनिर पछि गएर के दुर्घटना हुन्छ, केही बिग्रिन्छ भन्ने बुझ्यो।
यहाँले गभर्नरको कार्यकाल पुरा गरेर हिँडेपछि आजको सम्म आउँदाखेरि करिब करिब 6 वर्षको बिचमा यो बजारमा विशेष गरी क्यापिटल मार्केट, पुँजी बजारका खेलाडीहरू अथवा पुँजी बजारका चाहिँ सर्वसाधारण लगानीकर्ताहरूको एउटै गुनासो आजका दिनसम्म पनि छ, इभन मोनिटरी पोलिसी आइसकेको अवस्थामा पनि, कि पुँजी बजारलाई उकास्ने या पुँजी बजारमा भएका चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने प्रयास न पछिल्लो 5 वर्षमा भयो न अहिलेको यो 1 वर्षको बिचमा भएको छ। उहाँहरू चाहिँ एकदम आत्तिएको अवस्था छ, यो किन होला?
पुँजी बजार त विचित्रको छ नेपालको। मै आफै पुँजी बजारको त्यसको नियमन निकायको अध्यक्ष भएरै बसेँ। त्यति बेला तपाईँको भन्दाखेरि एक किसिमले बोलेर चाहिँ नि सेयरको चाहिँ नि भाउ बोलिन्थ्यो होइन, ओपन आउटक्राई सिस्टम थियो। अब अहिले सफ्टवेयर सेमी अटोमेसन सबै त्यति बेला 11वटा नियमावली लिएर आएर ब्याङ्कमा खाता खोलेर मात्रै आइपिओमा लगानी गर्न पाइन्छ भनेर मेरै बेला मैले त्यति बेला सुरु गरेँ, जसको भयङ्कर नेपालभरि नै विरोध भयो होइन। अहिले त्यही सिस्टममा अहिले संसारभरि कोही नभएको यहाँ त नागरिकता फोटोकपी गरेर एउटैले 60-70 हजार बोराका सुद्धा लगेर आइपिओमा लगाउँथ्यो, त्यस्तो बेला थियो। त्यो सबै हटाइयो। हटाएर जब त्यति बेला पनि विरोध भयो, यो पुँजी बजार विरोधी हो भनेर मैले पुँजी बजारमा लगानी गरेँ भनेर स्कुल कलेजको विद्यार्थीहरू जुलुसै निकाल्न गयो, बाजा बजाएर पुँजी बजार घट्दाखेरि बढ्दाखेरि एउटा सतर्क पनि गराउने, बढाउनको लागि, किन फ्युचर इन्भेस्टर हुन् बच्चाहरू ईश्वर
तर गभर्नर भइसकेपछि चाहिँ फेरि यहाँलाई बजारले राम्रो रेस्पोन्स गर्यो नि।
होइन। गभर्नर त्यति बेला पनि तपाईँको जुन भन्नुभयो नि, म जाँदाखेरि 293 थियो इन्डेक्स, मैले छोड्दा पुँजी बजार 1175मा मैले छोडे राजीनामा दिए र 1175 हुँदा 200 कहिले पुँजी बजारमा नकमाउनेले पनि अब सुनका गहनादेखि लिएर सारा सम्पत्ति बेचेर घर राखेर चाहिँ पुँजी बजारमा लगानी गरेर एउटा पुँजी बजार त ए यो भने त राम्रो हो भनेर त्यति बेला धितोपत्र बोर्डमा चाहिँ एउटा म्यासेज पुँजी बजार यो हो है भनेर एउटा म्यासेज दिन सफल भइयो। र त्यसपछि गभर्नर हुँदाखेरि पनि रियल सेक्टर होइन वास्तविक क्षेत्रले गर्नै मानिरहेको छैन। अब 70%, 60-70% चाहिँ ब्याङ्क तथा वित्तीय संस्था लगायत वित्तीय संस्थाहरू छन् छैन, बिमादेखि लिएर।
हो हो हो
त्यसले गर्दा तिनीहरूको भनौँ न तिनीहरूको मेन नियमन निकायले ल्याएको पोलिसीले पुँजी बजारलाई असर गर्छ। त्यसले गर्दाखेरि पछिल्लो समय पुँजी बजारको बबल नै निकाल्यो भनौँ न, तपाईँको 2008-9 मा पुँजी बजारको उसले गर्दाखेरि 9 देखि 11 सम्म राष्ट्र ब्याङ्ककै त्यो एउटा अनुसन्धानको उसको राष्ट्र ब्याङ्ककै वेबसाइटमा एउटा अनुसन्धान गरेर अहिले पनि राखिरह होला सायद, त्यसमा चाहिँ नि 3 चोटि चाहिँ नेपालमा बबल पुँजी बजार रियल इस्टेटमा पैसा जाँदा बबल भएको एउटा 94 देखि कति 96 सम्म, यसै चाहिँ 2008 देखि 11 सम्मको त्यो पिरियडमा नीतिगत कुरा, त्यसपछि 19 देखि 21 सम्मको पिरियडमा जुन बेला चाहिँ नि पुँजी बजारमा बबल भएर चाहिँ नि इकोनोमी रिसेसनतिर गयो भनिसकेपछि अब त्यसलाई एड्रेस गर्दाखेरि बडो सेन्सिटिभ छ कि त्यो ठाउँ।
गरेको थियो।
त्यसले गर्दा केन्द्रीय ब्याङ्कको हाम्रो सम्बन्ध हुनु नपर्ने हो केन्द्रीय ब्याङ्कको, किन पुँजी बजारको नियमन निकाय त धितोपत्र बोर्ड हो।
हो हो
तर हाम्रो समस्या क्या भयो भन्दा अत्यधिक ब्याङ्क वित्तीय संस्था बिमा लगायतका क्षेत्रहरू त्यसमा र वास्तविक क्षेत्र नहुनाले यताको पोलिसीको असर त्यता पर्ने भयो र यताको पोलिसी लिएर आउँदाखेरि त्यो चिज ध्यानमा गरेर ल्याउँदाखेरि चाहिँ नि त्यसलाई धेरै फरक पर्छ। त्यो चिज ध्यानमा नगरेर त्यसलाई हामीले के सोच्छौँ भन्दा होइन यसलाई चाहिँ दबाउनु पर्छ, त पैसा जम्मा हुने ठाउँ हो नि, पैसा जम्मा भएर त्यहीँबाट चाहिँ नि उद्योग व्यवसाय लगायतको हरेक सेक्टरहरू चाहिँ नि एक्सपान्ड हुने हो होइन। नेपालमा पुँजी बजार राम्रो छ भने विदेशी लगानी पनि आउने हो होइन। जसरी नेपालको सञ्चित राम्रो छ भनेपछि लगानी आउँछ, किन लैजान पाउँछौँ भनेर। त्यस कारणले गर्दाखेरि हामी कहाँ चाहिँ नि यो एउटा समस्या चाहिँ नि अब रहि नै रहेछ कि पुँजी बजारलाई हेर्ने दृष्टिकोण अलिकति बेला बेलामा फरक भइ नै रहेको हुन्छ।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
आजको यस जनास्था संवादको कार्यक्रममा उपस्थित भएर आफ्ना अनुभवहरू, विशेष गरी नेपाल राष्ट्र बैंकको गभर्नर, तत्कालीन समयमा नेपाल धितोपत्र बोर्डको अध्यक्ष र विभिन्न क्षेत्रमा रहेर आफ्ना अनुभवहरू योगदान गर्दै आउनुभएका अर्थविद तथा पूर्व गभर्नर चिरञ्जीवी नेपालज्यूलाई आफ्नो अमूल्य समय दिएर नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिको बारेमा केही धारणाहरूको बारेमा र केही विषयमा प्रश्न पारिदिनु भएकोमा जनास्थाको तर्फबाट म हार्दिक धन्यवाद व्यक्त गर्दछु।
Thank you.